तपाईँ काङ्ग्रेस हो तर बालेन शाहको कामको प्रशंसा गर्नुहुन्छ।
मेरो आफ्नो पार्टी एकदम राम्रो हो, बालेनै खोज्या हो त नि। म आफै काङ्ग्रेस हो, म आफै खोजिरहेको छु। मलाई त काङ्ग्रेस भनेको काम गर्ने चाहिँ काङ्ग्रेस हुन्छ क्या, बालेन काङ्ग्रेस हो, बुझ्नु भएन कि? यो भ्रष्टाचारी अपराधी गर्ने चाहिँ वामपन्थी कम्युनिस्ट कता गयो मलाई थाहा छैन।
सुन्न र बोल्न सक्नुहुन्न, उहाँहरूलाई रोजगारी दिएर उहाँहरूको काम कस्तो लाग्यो?
हो हो, आउनु भएको छ, एकदम खुसी लागेको छ, एकदम उत्कृष्ट। किनभने हिजो भएका उद्योग धन्दा कल कारखाना बेचेर खाएर लुटेर सक्नेहरू यिनीहरू नि हुन्। अब त्यसपछि अरू तिग्रे पाखुरे आँखा देख्ने कान सुन्ने खाडी मुलुक खेदिहाले, कलम चलाउन जानेलाई अस्ट्रेलिया अमेरिका पठाइहाले, बाँकी रहेका ती लाटालाटी बहिराहरूलाई भने पनि तिनलाई संरक्षण गरेर राम्रो सहयोग गर्नुभएको छ।
सरस्वती नगरको एउटा मन्दिर अथवा कुनै ठाउँको एउटा मन्दिर मात्रै होइन, एकै दिन कम्तीमा 10 ठाउँमा महानगरपालिकाको सम्पदा विभागको टोलीले सरसफाई गरिरहेको छ।
हाम्रो जुन मेयर साहब हुनुहुन्छ बालेन शाह, यस्तै बुद्धि भएका सबै गाउँपालिका नगरपालिकाका मेयरहरूले आफ्ना क्षेत्रमा आफ्नो रहेका सबैजनालाई चाहिँ काम दिने हो भनेदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो। बिचरा ती मान्छेहरूको जाने ठाउँ कहीँ पनि छैन, न खाडी जाउन् न अमेरिका जाउन्, लखट्ने ठाउँ त सकियो। अब बाँकी रहेका अरूले त कसैले दिएको छैन, दिने भनेको बल्ल काठमाडौँ महानगरपालिकाले दिएको छ।
दुनियाँले आज मुर्दाबाद भनिरहेछ, दुनियाँले छिसी धुरधुर भइरहेछ, आखिर उहाँहरूलाई लाज छैन? लाज हुनुपर्ने।
अहिले तत्कालै कुराकानी गर्ने हो भने तारकेश्वर, जयबागेश्वरी, सरस्वती नगर, कमलादी, थापागाउँ, पञ्चकुमारी मार्ग, सुन्धारा, महाबौद्ध, टेबहाल, नक्साल, मैपी, अजिमाको मन्दिर लगायत यस्ता विभिन्न ठाउँमा धार्मिक आस्था भएका विभिन्न सम्पदाजन्य ठाउँहरूमा महानगरपालिकाले टिम खटाइरहेको छ।
उहाँहरू पहिला पिछडिनु भएको थियो भने उहाँहरूले रोजगारी पाउनु भएको छ, असाध्यै खुसी लागेको छ।
टोल के नभइकन यहाँ धेरै मान्छेहरूको यो सरस्वती मन्दिरकोमा धेरै ठुलो आस्था राख्छन्। यो सरस्वती मन्दिरबाटै यो नामाकरण भएको हो।
पाप लाग्छ, यी त सरासरी यिनीहरूका 7 पुस्ता नर्क जान्छन्, यिनीहरूले खाएको तलब भत्ताले खानु हुँदैन। काङ्ग्रेस म आज अहिले पनि भन्छु, एमाले माओवादीले खाओस्, ऊ खाना आएको खाओस्, तर काङ्ग्रेसले खानु हुँदैन।
तपाईँहरूले हाई हाई बनाउने भने हामीलाई हो, हामीले हाई हाई बनाउने तपाईँहरूलाई हो भनेर यहाँहरूले भन्नु पर्दैन थियो। सधैँभरि चाहिँ उनीहरूलाई मात्रै सिट चाहिने, उनीहरू मात्रै पद चाहिने, उनीहरूलाई मात्रै लुटालुट गर्नुपर्ने।
एकदम प्राउड फिल छ महानगरमा बस्नलाई चाहिँ हामीलाई बालेनको सिटी भन्नलाई।
यी 10वटा टोली 10 ठाउँमा एकैचोटि सरसफाइ गरिरहेका छन्। 10 टोलीमध्ये विभिन्न टोलीहरूमा चाहिँ कतिपय सुन्न नसक्ने र बोल्न नसक्ने फरक क्षमता भएका व्यक्तिहरूलाई पनि महानगरपालिकाले रोजगार दिइरहेको छ।
सबै ठाउँको मान्छेलाई काठमाडौँ महानगरपालिकाले देशभरिका सबैलाई रोजगारी दिएको छ है। कोही झापाको हुनुहुन्छ, कोही सिन्धुलीको हुनुहुन्छ, कोही मोरङको हुनुहुन्छ, कोही रौतहटको हुनुहुँदो रहेछ।
उहाँको मूल्याङ्कन कसरी भन्ने सक्ने धेरै छ, धेरै नै छ।
बडा राम्रो, मलाई एकदम सबैभन्दा राम्रो लाग्यो।
त्यो राम्रै भइरहेको छ, खुसी हुनुहुन्छ सबैजना।
सबै सहज वातावरणै छ, सबैजना सहयोग गर्नुहुन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कपन क्षेत्रमा रहेका छौँ, सरस्वती नगर क्षेत्रमा रहेका छौँ। फरक क्षमता भएका बोली नआउने
कान नसुन्ने, होइन बोली नआउने, आँखा चाहिँ देख्नुहुँदो रहेछ सबैजना।
हो
तर यति राम्रो हेर्नु, एउटा घन्टीलाई हेर्नुहोस् तपाईँले कति राम्रो पारेर टलक्क टल्काउनु भएको छ, मेहनत गरेर राम्रो काम गर्नु भएको छ।
हो
यसको लागि काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद छ।
उहाँ चुनावमा लड्दैदेखि मैले कुरो गरौँ, मेरो त्यो छोरो यत्रो फुच्चे छ, बालेन शाहले जित्नुहुन्छ, योचोटि बालेन शाहले जित्नुहुन्छ भन्थ्यो क्या, लौरोले जित्नुहुन्छ भन्थ्यो। उहाँले जित्नु भयो पनि, तर बडा राम्रो काम गर्नुभएको छ, जे गर्नुभएको छ राम्रो काम गर्नुभएको छ।
बालेन सर आइकन धेरै ठुला कामहरू र धेरै राम्रा कामहरू भएको छ भनेर हरेक ठाउँमा सुनिएको पनि छ, देखिएको पनि छ।
खालि यहाँ कोही मैले तपाईँलाई भने अहिले पीडाको कुरा यिनीहरू मेरो आफ्नै क्षेत्रमा परे चखुन्चा खोला हजुरहरूले देख्नु 4 वर्षदेखिको वारिपारीको वा पाकिस्तान र भारतको लडाइँ चलेको छ। मेरा छिमेकी मेरा दाजु पारी छन्, भाइ वारी छौँ। अब ऊ त भारतले भन्छ नि रोटीबेटीका सम्बन्ध, त्यस्तै भइरहेछ त्यहाँ। जब अधिकृत पठाएको छैन नि, म जतिको मान्छेले देशभरि बुझ्दैछ कि काङ्ग्रेस एमाले बालेन फेलर गरायौँ भनेको छ नि, फेलर होइन, ऊ दिन 2 गुणा 4 रात 4 गुणा हानिरहेको छ। भोलि बिहान उज्यालो हुँदाखेरि बालेनको स्पिड 4 फिट माथि उठिसकेको छ।
माथि हुन्छ।
भ्रष्टाचारी घुसिया अपराधीहरूलाई लखटेर काङ्ग्रेसले तलब भत्ता खानु हुँदैन, घुस खानु हुँदैन। डोल्पाको मान्छेले तिरेको 2 रुपियाँ ट्याक्स चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ घर भएको मान्छेले म काङ्ग्रेसको सांसद हुँ भनेर, उदाहरणलाई काठमाडौँ जिल्लामा कतिजना सांसद छन्? 30जना काङ्ग्रेस सांसद छन्। ती 30जना मान्छेले तलब भत्ता घिच्नु हुँदैन, खानु हुँदैन होइन, घिच्नु हुँदैन। बुझ्नु भएन? त्यो खाएको होइन, घिचेको।
मेरो नाम तुलसा गौतम, सरस्वती नगर सुधार सङ्घको चाहिँ सहकोषाध्यक्ष छु। लगभग धेरै वर्ष अगाडि हाम्रो डाक्टर तारानाथ शर्मा हुनुहुन्छ, उहाँ चाहिँ अहिले बितेर जानुभयो।
ए
उहाँले चाहिँ यहाँको नामाकरण गरेको सरस्वती नगर फेमस हुनुहुन्छ हजुर साहित्यदेखि, उहाँले गर्नुभएको हो।
जो फेमस हुनुहुन्छ नि है साहित्यदेखि शिक्षा क्षेत्रमा।
र यो चाहिँ सरस्वती नगर सरस्वती मन्दिर भनेपछि यहाँ सरस्वती मात्र होइन, सबै देवी देवताको मूर्तिहरू चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ।
ए
रघुनाथ भण्डारी यहाँ धान खेतै खेतहरू र सबै खेतीहरू हिलो त्यस्तो खालको अवस्थादेखि यहाँ आएर बसेका थिएँ।
यो मन्दिर स्थापना भएको पनि याद छ तपाईँलाई त्यसो भए?
म आफै छु त सदस्य त। यो मन्दिर नै 2047 सालमा दर्ता गराएर यहाँको सदस्य बनेर नै त्यो बेलादेखि नै यो चाहिँ एउटा यो हाम्रो सबैको साझे चाहिँ ठाउँ हुनुपर्छ र यो एउटा मन्दिरको क्षेत्र र यो चाहिँ रहनुपर्छ भनेर नै हामीले नै पहल गरेर नै रोकिएको ठाउँ भएको भएर मात्रै होइन भने कुनै पनि अहिलेको जस्ता चाहिँ राजनीति गर्ने साथीहरू र अहिलेको जस्तो फटाई साथीहरू चाहिँ हुने हो भने नि यो पनि चाहिँ लाल पूर्जामा हालिसक्थे र यो नि कित्ताकार गरेर खाइसक्थे।
ए ए ए पहल कदमी गर्नु कित्ताकाट भइसक्यो। सरस्वती नगर सुधार सङ्घका अध्यक्ष हुनुहुन्छ पेशल पहाडी। नमस्ते हजुर।
हजुर नमस्कार।
सरस्वती मन्दिरको आसपास हेर्दा तपाईँहरूले कतिपय फेरि यो रुख त मुण्डन गर्नुभएको छ नि, के हो?
अब यो चाहिँ सिरियसली कुरा नगरेर हाँसी मजाक कुरा गर्ने हो कि सिरियसली? अस्ति हाम्रो गफै भएको थियो।
हजुर।
यो म चाहिँ तपाईँहरूलाई यसलाई अन्यथा नलागोस्, क्यामेरामा भन्न मिल्ने नमिल्ने। म हिजो पनि काङ्ग्रेस, आज पनि काङ्ग्रेस, भोलि पनि काङ्ग्रेस। काङ्ग्रेसका बदमासहरू छन् नि जुन त्यो पार्टी बिगार्ने, देश बिगार्नेहरूलाई यसरी नै छाँटेर यो राम्रो काङ्ग्रेस पलाउँछ भन्ने आश गरेर राखेको हामीले हजुर।
ए
अब राम्रो काङ्ग्रेस पलाओस् भन्ने हाम्रो चिन्ता छ, देश बनाउने काङ्ग्रेस।
भएका पहिलेकोलाई छाँटौँ भन्ने
अब छाँटौँ यिनलाई, छाँटेर यी बुढा काङ्ग्रेसहरूलाई छाँटेर।
भनेपछि तपाईँ क्रान्तिकारी काङ्ग्रेस।
म हिजो पनि काङ्ग्रेस, आज पनि काङ्ग्रेस, भोलि पनि काङ्ग्रेस, तर भतुवा काङ्ग्रेस होइन है। यिनीहरूको दास गुलाम भतुवा काङ्ग्रेस होइन, म आफैमा जिम्मेवार काङ्ग्रेस हुँ।
म गोविन्द केसी। आस्था त हाम्रो यो सरस्वती मन्दिर भनेको सरस्वती, यही सरस्वती नाम नै यही मन्दिरबाट सुरु भएको हो होइन। त्यो त एकदम सराहनीय राम्रो काम छ, त्यो गर्नुपर्ने कामै हो होइन। सबै धनीले मात्रै खानुपर्छ भन्ने छैन, असहायले अशक्तले पनि पाउनुपर्छ भन्ने कुरो सबैको मान्यता हो। सबै त पाउनु नै पर्छ पनि र त्यो।
मेरो हेममार काफ्ले। हजुर, म यहाँको पुजारी। एकदम राम्रोसँग गर्नुभयो उहाँहरू होइन, बोल्न हेर्नु बोल्न ओर्न आदि इत्यादि चाहिँ नजान्ने नआउने रहेछ नि त उहाँहरूलाई। आउनुभयो उहाँहरूले सरसफाइ गर्नुभयो, बडा राम्रोसँग गर्नुभयो, भित्र बाहिर आदि इत्यादि सबैतिर देखिए जति उहाँहरूले राम्रोसँग गर्नुभयो।
मेरो शेखरनाथ आचार्य। उहाँहरूले एकदम नै राम्रो काम गर्नुहुँदो रहेछ र एक त महानगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ यो जुन सुन्न नसक्ने बोल्न नसक्नेहरूलाई काम दिनुभएको छ, रोजगारी दिनुभएको छ, त्यसका लागि चाहिँ एकदम नै आभार प्रकट गर्दछौँ महानगरपालिकाप्रति। र अर्को कुरा उहाँहरूले इमान्दारीपूर्वक काम गर्नुभएको छ। त्यहाँ लगनशील भएर आएर उहाँहरू चट्ट आफू चाहिँ सामानहरू गरेर सबै साफसफाइ, उहाँले हामीले अझ के भन्यौँ भने तपाईँहरूले मन्दिरभित्रको मात्रै सफा गरिदिए नि हुन्छ नि भनेर भन्दाखेरि होइन हामी सबै वरिपरिको गरिदिन्छौँ भनेर प्राङ्गणको पनि सफा गरिदिनु भयो र हामीलाई खुसीको कुरा होइन।
यो टिमको सुपरभाइजर हुनुहुन्छ प्रतिमा ढुङ्गाना। नमस्ते म्याम।
नमस्ते। उहाँहरूलाई हामी 8 बजीदेखि 4 बजीसम्म खटाउँदैछौँ। काम गर्नुको लागि सहज वातावरण, त्यस्तो अब जाँच सोध्ने उ गर्ने त्यस्तो केही पनि गर्नु हुँदैन।
सहज वातावरण।
उहाँहरूले अब यो लिपबाट हामीले बोलेको बुझ्नुहुन्छ अनि इसारा पनि अब आउँछ नि त, इसाराबाट पनि मजाले बुझ्नुहुन्छ।
हजुर। सन्तोष नेउपाने सर हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाबाट यो जुन खटिएको टिम छ यसको नेतृत्वमा हुनुहुन्छ।
नमस्ते।
निकै खुसी हुनुभयो त यहाँको स्थानीयहरू त यहाँ?
राम्रै भइरहेको छ अहिलेसम्म, त्यो खुसी हुनुहुन्छ सबैजना, काम सबैले राम्रै गरिरहनु भएको छ।
हजुर हजुर।
हामी सबैको सपोर्टले गर्दाखेरि मन्दिरहरू राम्रो भइरहेछ।
सम्पदाहरूमा महानगरपालिकाले सरसफाइको टिम पठाइरहेको छ, कतिपय फरक क्षमताको पनि हुनुहुन्छ, कस्तो छ उहाँहरूको काम चाहिँ म्याम?
असाध्यै राम्रो, मलाई यति धेरै खुसी लाग्यो। हामी त यहाँ आइरहेछौँ रेगुलर। हिजो सायद लास्ट डेट थियो उहाँहरूको, यहाँ उहाँहरूले चाहिँ त्यो प्रपोजलहरू अब जुन त्यो काम समाप्तको बनाउनु पर्छ नि रिपोर्टिङहरू, त्यो बनाउँदै हुनुहुन्थ्यो। उहाँहरूसँग म कुरा पनि गरेँ। मलाई यति धेरै खुसी लाग्यो। उहाँहरूको त्यो जुन सुपरभाइजर हुनुहुन्छ उहाँसँग हामी भित्र उहाँहरूलाई डकुमेन्टको पनि हामीले हेल्प गरेको थियौँ। मलाई चाहिँ यति प्राउड फिल भयो कि बालेन हुँदाखेरि जस्तो अब यहाँ हामीले बालेन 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 भनेर अघिल्लो वर्ष हामी कति कराएका थियौँ, यो सबैलाई थाहा छ।
ओ
त्यो भएर चाहिँ उहाँहरूले पनि रोजगारी पाउनुभयो र त्यो चाहिँ लगभग 100 जना हिजो पनि भन्दै हुनुहुन्थ्यो यहाँ हामीलाई, यहाँ पनि कोही हुनुहुन्छ भनेदेखि चाहिँ बरु हामीले रोजगारी दिन सक्छौँ, तर उहाँहरू चाहिँ फरक क्षमता भएको हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ महानगर र बालेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
2200 घरधुरीको नेतृत्व यहाँले गरिरहँदाखेरि तपाईँले भित्री मनदेखि तपाईँले अघि बालेनको पनि प्रशंसा गर्नुभयो, डर छैन पार्टीबाट?
पार्टीबाट डर हुने भए त मैले साधारण सदस्य नरहने गरी राजीनामा दिएको छु। स्वीकृत गरेर देखाओस् न तागत छ भने। 3000 भोट ल्याएको क्यापमा तागत छ, 3000 भोट लिएर बस्नु फेरि मैले के काङ्ग्रेस छोड्छु भने हो र? काङ्ग्रेस अपराधीहरूलाई चाहिँ लखट्नुपर्छ भने हो। जसले काम गर्छ देशमा ऊ काङ्ग्रेस हो, बुझ्नु भएन कि?
ए बालेन काङ्ग्रेस त उल्लु हेर।
बालेन काङ्ग्रेस हो, म काङ्ग्रेस हो, बुझ्नु? काङ्ग्रेस भने काम गर्ने हुन्छ क्या, काङ्ग्रेसको खोल ओढ्ने। अनि यो बाना त्यो बानामा नाम तपाईँहरूलाई के भन्नु, सबै आइरहेका छताछुल्ल भएका यो पाल्ने र त्यो पाल्नेमा जति भ्रष्टाचार गर्ने छन् नि,
काङ्ग्रेसकै नेताहरू कतिपय भ्रष्ट छन् भन्छन् त फेरि।
छन् त नि। नभए त नभएदेखि उतो धन्दा कल कारखाना सबै बेचेर खान्छन् यिनीहरूले। अब तपाईँको शिवम किन छैन? शिवम चाहिँ तपाईँको चाहिँ शिवम सिमेन्ट चाहिँ नाफामा जाने, हेटौँडा सिमेन्ट चाहिँ घाटामा जाने, कसरी हुन्छ?
भनेपछि काङ्ग्रेसले नि बेचेर खायो त्यसो भए, स्वीकार्नु चाहिँ हुन्छ।
अनि को छ त सत्तामा? को छ सत्तामा? जो छ उसले आफ्नो सालो लगाएर नियुक्ति गर्यो यतापट्टि, अनि उतापट्टि चाहिँ बुढीको नाउँमा चाहिँ।
म शम्भु श्रेष्ठ, यहाँको स्थानीय बासिन्दा।
यो शिखरेश्वर मन्दिर होइन, के छ यसको महिमा विगत?
यसको विगतको महिमा भन्दा पनि सर यहाँ पहिला चाहिँ धारो थियो एउटा, अनि 2058 सालमा तत्कालीन त्यहाँको नेपाली लामा वडा अध्यक्ष हुँदाखेरि बौद्धको उहाँले 50,000 पैसा दिएर अथवा स्थानीय स्रोतबाट उठाएर त्यसपछि मन्दिर बनाइयो यहाँ। अब यसको स्थानीय महिमा भन्दा पनि यो पहिला चाहिँ धारो थियो। अब हामीले यो सम्पदाको रूपमा भन्दा पनि यसलाई के कङ्क्रिट गरियौँ। कङ्क्रिट गर्दै जाँदाखेरि धारो मासियो र पाइपिङ धारो गरियो, मुहान छ यसको, त्यसलाई संरक्षण गर्न सकिरहेको छैनौँ।
ए
अब तपाईँहरू जस्तै आउनुहुन्छ साथीहरू, महानगरपालिका साथीहरू आउनुहुन्छ, बेला बेला सहयोग गरिदिनुहुन्छ र स्थानीयले अझ बढी शिवरात्रिमा सक्रियताका साथ उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हुन त।
हामी प्रसाद बाँड्छौँ, मन्दिरलाई रङरोगन गर्छौँ, तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरू सबलाई धन्यवाद।
किन भन्दा यहाँभन्दा अगाडि पनि धेरैजना मेयर भयो होइन, अहिले उहाँ आइसकेपछि यो जुन महानगरलाई कस्तो बनाउनु भएको छ अब यो सबैलाई थाहा भएको कुरा, जहाँ सबलाई थाहा छ होइन। त्यसो भएर अझ पनि उहाँलाई स्वतन्त्र भएको कारणले उहाँ एकदम साथी फुकाएर काम गर्नुभएको छ, काम गरिराख्नु भएको छ। अझैभन्दा बढी यहाँको राजनीतिक पार्टीहरूलाई गरेर देखाउनु भन्ने हाम्रो धारणा छ, हाम्रो इच्छा पनि त्यही छ सबै।
उहाँको कामको बडा सराहनीय। म यता मैले मात्रै होइन, म अरूसँग पनि यसो बुझ्छु बालेन शाह कस्तो भनेर। नेपाल अधिराज्यभरिका मान्छेले भन्छन् ओहो बालेन शाहको जस्तो हुनुपर्छ। अहिले त मेयर हुनुहुन्छ, उहाँ त अझ माथिल्लो पोस्टमा भएर आउनुहोस् है, यस्ता नेपालीहरूलाई सहयोग गर्नुहोस्। अब यी पहिलेकाहरूले के गरे हामीलाई केही गर्न पनि सकेनन्।
उहाँहरू चाहिँ सोचेभन्दा अझै राम्रोसँग के उहाँहरूको त्यो जुन बोल्ने, उहाँहरूले जुन त्यो साङ्केतिक कुराहरू त्यो हिसाबले कति डिसिप्लिन अनि त्यो हिसाबले उहाँहरूले एकदम सेन्सियर भएर गर्नुभयो र हृदयदेखि नै उहाँहरूलाई र महानगर टिमलाई र बालेनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्वका साथ भन्यो भने त बालेन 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 भनेर त। र मलाई यति प्राउड फिल हुन्छ कि म चाहिँ सरस्वती नगर कहाँ बस्नुहुन्छ, बालेनको महानगर, बालेनको सिटीमा बस्छु भन्न प्राउड फिल छ।
32 नम्बर वडा सिधाएर अहिले हामी 6 नम्बर वडामा लागिरहेछौँ।
ए
सरस्वती नगर कपन हो यो अहिले होइन।
हजुर।
यहाँ पनि काम गरेर हाम्रो यहाँको अध्यक्षज्यूहरू सबैजना खुसी हुनुहुन्छ, जे होस् धन्यवाद पाइरहेछौँ अहिलेसम्म हामीले।
कसरी मोटिभेट गर्दै हुनुहुन्छ जो बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्छ उहाँहरूको टिमलाई? खुसी हुनुहुन्छ होला होइन? जाँगर
खुसी हुनुहुन्छ। अब लगभग 1.5 महिनाको हिसाबमा अहिले हामीले बोलेको पनि यताउता भनेको उहाँहरूले मजाले बुझ्नुहुन्छ, हस् भनेर उहाँहरू पनि खुसी भएर काम गरिरहनु भएको छ। अहिलेसम्म बुझिनँ यहाँ हो भन्ने कुरा चाहिँ छैन, राम्रोसँग काम गरिरहनु भएको छ।
के रहेछ यो मन्दिरहरूमा सरसफाइमा कतिको साह्रो गाह्रो के पर्दो रहेछ चुनौती?
त्यस्तो चुनौती अहिलेसम्म खासै परेको छैन। आफूलाई चाहिएको सामान उपलब्ध पनि गराउनु भएको छ, पानीदेखि लिएर सबै कुरा।
ए कस्तो लाग्छ यो सम्पदाहरूमा सरसफाइमा नेतृत्वमा हुनुहुन्छ?
धेरै खुसी लाग्छ। अब सम्पदा भनेको त हाम्रो सम्पत्ति हो, यस गौरव हो, यसलाई संरक्षण गर्नु पाउनु त खुसीको कुरा हो नि त।
सम्पत्ति भनौँ, गौरव हो।
एकदम सही र पहिला सुरुदेखि नै म भन्छु एकदम सही काम गर्नुभएको छ। यी चाहिँ कुनै पनि राजनीतिक दलहरूले अरूलाई देखिन सको मात्रै हो। आखिरी अरूले काम गरेको चाहिँ सही छ र राम्रो काम गर्नेलाई राम्रो गरेको छ भनेर होस्टेमा हैँसी साथ दिने हो भने आज यति मात्रै होइन, धेरै प्रगति हुन्थ्यो र धेरै राम्रो हुन्थ्यो,
भनेको असहयोगका बावजुद यति गरे, सहयोग थियो भने अझ राम्रो गर्थे भन्ने।
धेरै राम्रो हुन्थ्यो, सहयोग भए भए धेरै राम्रो हुन्थ्यो। यहाँ त किन भन्दा उसले उसलाई पेल्ने, उसले उसलाई पेल्ने, भोटका राजनीति गरे यहाँका नेताहरूले।
अब यिनीहरूले के गर्छन् थाहा छ? जस्तो गोपीकृष्णले भिरकुटी चोकसम्मको बाटो काठमाडौँ महानगरपालिकाले पिच गरिदियो, त्यो बाटो सडक विभागको हो, किन गरिस् भन्ने यिनीहरूले कुरा उठाउँछन्।
हो
जस्तो अहिले हेर्न सक्नुहुन्छ हजुरले, चुच्चेपाटीदेखिको आरुबारीको बाटो सडक विभागको बाटो बालेन शाहले पिच गर्दै हुनुहुन्छ भनेको काठमाडौँ महानगरपालिकाले पिच गर्दैछ होइन।
हो।
अब यिनीहरूले के भन्छन् भने ल देख्यो हाम्रो केन्द्रीय सरकारको चाहिँ केन्द्रीय योजनालाई हस्तक्षेप गरेर यसलाई जेल हाल्नुपर्छ भन्छन् यिनीहरूले, किनभने यिनीहरूको कमिसन आउने ठाउँ टुटो, बालेनले यतिबाट सक्दियो टुइका टुइसँगले काम।
मुद्दा हालिहाल्छन् त।
भनेपछि अहिले त जनता त हामी महानगरपालिका महानगरवासीहरूको कामको त यति राम्रो भएको छ। अब हुन त नेतृत्व राम्रो भएपछि हाम्रो वडाले चाहिँ हामीलाई राम्रो सपोर्ट गरेको छ। 6 नम्बर वडाले सडक बत्ती चाहिएको कुराहरू भयो, ट्री गार्डहरू तपाईँको अगाडि यसरी ल्याएर राखेका छौँ, अरू बाटाहरूका कामहरू, ढलहरूका कामहरू, खानेपानीका कामहरू, सबै काममा स्थानीय सरकार काठमाडौँ महानगरपालिका चित्तबुद्धो छ।
हो।
हेर्नुहोस्।